नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफु अनुकुलको आर्थिक क्रियाकलाप गर्न चाहे विरुद्ध 18 महिना संघर्ष गर्नुपरेको बताउनु भएको छ। बिहिबार चितवनको भरतपुर नेपाल उद्योग व्यापार महासंघको तेस्रो साधारण सभा उद्घाटन कार्यक्रममा प्रचण्डले केही समूहले आर्थिक क्रियाकलाप सम्बन्धमा प्रधानमन्त्रीलाई डिक्टेट गर्न चाहेको भन्दै आफू त्यो स्वीकार गर्ने पक्षमा नरहेको बताउनुभयो। आफू 18 महिना प्रधानमन्त्री हुँदा सो समूहसँग लड्दै संघर्ष गर्दै टिकेकाले गर्व र खुसीको महसुस भएको उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले नेपालमा भएका कृषि आधारित उद्योगहरू स्थापना हुनुपर्ने भएका पनि बेचेर खाने प्रक्रिया सुरु भएपछि देश पराधीन हुन पुगेको धारणा राख्नुभयो। अहिलेको अवस्थामा आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको उद्देश्यमा केन्द्रित रहेर उद्योगी तथा व्यवसाय अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ।
उनीहरूले अन्य आर्थिक क्रियाकलापका सन्दर्भमा प्रधानमन्त्रीलाई डिक्टेट गर्न चाहेका छन्। म त्यो स्वीकार गर्ने पक्षमा छैन। मलाई एक ढङ्गले भन्दा खुसी र गर्व पनि छ, म 18 महिना त टिकेँ, त्यो वर्गसँग लड्दै लड्दै टिकेँ, त्योसँग सङ्घर्ष गर्दै टिकेँ। त्यहीँबाट नै नेपाली युवाहरू देशभित्र केही गर्ने सम्भावना र आधार नदेखेर नभएर विदेश जाने लहर पनि त्यही प्रक्रियासँगै चलेको छ। हुन के पर्थ्यो, कृषिमा आधारित अझ बढी उद्योगहरू स्थापना गर्ने, अझ नेपाली युवाहरूलाई रोजगारी सृष्टि गर्ने हुनुपर्ने ठाउँमा ती सबै भएका पनि बेचेर खाने प्रक्रिया जब सुरु भयो, हाम्रो चाहिँ देश पनि झन् पछि झन् पराधीन हुने स्थितितिर गयो भने अर्थतन्त्र त सम्पूर्ण रूपले पराधीन नै भयो। कोही व्यवसायीको रूपमा हुनुहुन्छ, आफ्नो उद्योग र व्यवसायलाई पनि सकेसम्म राम्रोसँग सञ्चालन गर्ने कुरामा मेहनत गर्नै पर्छ। तपाईँ व्यक्तिगत रूपले सफल व्यवसायी हुनु भएन भने संस्थाले मात्रै तपाईँलाई धेरै केही गर्न सक्दैन। तपाईँ व्यक्तिगत रूपमा सफल उद्योग व्यवसायीको रूपमा आफूलाई उभ्याउँदै लानुभयो भने सङ्गठनले फेरि तपाईँलाई ठुलो मद्दत गर्न सक्छ।
प्रचण्डले उद्योग व्यापार बलियो भए देशको आर्थिक अवस्था बलियो हुनुका साथै स्वदेशमै रोजगार सिर्जना हुने भएकाले यसमा ध्यान केन्द्रित गर्न महासंघलाई सुझाव दिनुभयो।